पसिना लुत्रुक्कै भइसक्यो।
Songkoro 31.
Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरो घरमा। आज चाहिँ हामी भैँसी किन्न जाँदैछौँ, लाइनमा भैँसी साँधीमा हो, त्यो माथि साँधीमा जान्छौँ हामी चाहिँ। आज हामी चाहिँ हिँडिरहेको छौँ यसरी यो क्यार्थाभन्दा यतापट्टि। क्यारथल ब्रिज एल्टिट्युड 1837 मिटर छ भने अब हामी जानेछौँ आलडाँडातर्फ गाइस। उतातिर हामी चाहिँ उकालोमा हिँडिरहेको छौँ गाइस, एकदम पसिना लुत्रुक्कै भिजिसक्यो। यो घाममा यो उकालोमा हिँड्न साह्रै गाह्रो गाइस। राइट, हाम्रो अब चाहिँ त्यो माथि पुगिसक्नुभयो। पहिला पहिलाको मान्छेहरू खतरा, हामी चाहिँ अलिक पछि मान्छे भएर होला। किन हुन्छ हाम्रो आपा अगाडि अगाडि, म बिचमा छु भने मेरो दाइ चाहिँ पछाडि छ तलतिर। हामी चाहिँ तिनजना आज भैँसी लिन जाँदैछौँ, भैँसी किन्न जाँदैछौँ। माथि टाढा जानुपर्ने हुन्छ उकालोमा, लास्टै पसिना चाहिँ यत्तिकै भिज्यो गाइस, गाह्रो हो। हाम्रो अब चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ, एकदम कडा गाँठे पहिलाको मान्छेहरू। उकालोमा हिँड्दा हिँड्दा लास्टै थाक्यो गाइस, आम्मामा पसिना लुत्रुक्कै भइसक्यो। आपा र म चाहिँ यहाँ छु, दाजु तलबाट आउँदै हुनुहुन्छ। साह्रै गाह्रो गाँठे उकालो चढ्न। हामी चाहिँ यहाँ यो रुखको शीतलमा छौँ, बसिरहेछौँ। उकालोमा हिँड्न साह्रै गाह्रो हो। तिर चाहिँ बाटोतिर यस्तरी फुल फुलिरहेको छ गाइस, हुन्छ। हामी चाहिँ यसो रेस्ट गर्दै गर्दै हिँडिरहेछौँ गाइस। पसिना चाहिँ लुत्रुक्कै भिज्छ, घाम लागेको छैन त्यही पनि पसिना लास्टै पसिना चाहिँ आउँछ गाइस। उकालोमा हिँड्दाखेरि चाहिँ लास्टै गाह्रो हुन्छ। धेरै छैन, माथि डाँडासम्म पुग्नुपर्ने हुन्छ। हामी चाहिँ पानी आइरहेछ गाइस, हामी चाहिँ यो त डाँडामा यसो रेस्ट गरिरहेछौँ। अझै पानी आइसकेको छ हल्का फुल्का, अझै ठुलो चाहिँ आएको छैन। अघि खतरा घाम लागिरहेको थियो भने खतरा पानी परिरहेछ गाइस। आम्मामा डेन्जर पानी परिरहेछ, डेन्जर। हामी चाहिँ उकालोमा चढिरहेछौँ, लास्टै ठुलो पानी परिरहेछ हुन्छ। हैट, पानीमा हिँडिरहेछौँ हामी चाहिँ उकालोतिर। अब धेरै छैन, अलिकति छ बाटो चाहिँ। हामी चाहिँ उकालोमा आउँदा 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 एकदम पानी तिर्खा लाग्यो गाइस, त्यही भएर हामी चाहिँ पानी खानेछौँ। यता चाहिँ पानीको लास्टै समस्या छ, त्यही भएर यहाँ के हुन्छ यो माथिको पानीलाई यहाँ सङ्कलन गरेर यहाँ यो पानी चाहिँ पिउने पानी, एकदम शुद्ध पिउने पानी हो गाइस। यो पानी पिउनेछौँ हामी। यसरी उघाएर सर्लक्क पानी पिउने हो। पानी यता हत्तपत्त पाउँदैन, यता चाहिँ एक दुईवटा धारको चाहिँ एकदम आवश्यकता देखिएको छ यतातिर।
ठाउँको नाम चाहिँ डुँडखर्का भन्छ गाइस। यहाँ देख्नुहुन्छ डुँडखर्का। यहाँको एल्टिच्युड देख्नुहुन्छ 2459 मिटर। त्यसै गरी माथितिर फाटेक, त्यसै गरी यता आलडाँडा। अब हामी जानेछौँ सादीतिर, सादी यतातिर पर्छ। अब हामी जानेछौँ यतातिर। हामी चाहिँ अब हाम्रो गन्तव्यसम्म पुग्न पुग्न लाग्यो। पानी आइरहेको छ गाइस हल्का फुल्का। अघि चाहिँ डेन्जर आइरहेको थियो पानी, अहिले चाहिँ थोरै थोरै रोकिरहेछ, हल्का हल्का आइरहेछ पानी चाहिँ। हामी चाहिँ अहिले सादी खर्कामा आइपुग्यौँ गाइस, देख्नुहुन्छ यो चाहिँ सादी खर्का। यहाँ चाहिँ यहाँको एल्टिट्युड तपाईँले अघि देखिसक्नुभयो, 2459 छ यहाँको, 2459 मिटर छ यहाँको एल्टिट्युड, देख्नुहुन्छ। यत्रो 2400 एल्टिट्युडको उयसमा पनि यसरी आलु लाउने गर्छ, पुरै माथिदेखि बारेर होइन, सलक्क पारी यसरी। हौ दामी छ ठाउँहरू पनि एकदम। देख्नुहुन्छ यो पिटालु, यसरी मकै पनि, यता मकै पनि हुने रहेछ गाइस, देख्नुहुन्छ यी। दामी मकैहरू लाउने र गर्ने रहेछ। हामी चाहिँ आउने चाहिँ जाने चाहिँ यहीँ हो। यहाँ हाम्रो बाजेको घरमा आइपुग्यौँ हामी चाहिँ। अब यहाँबाट हामी भैँसी लिएर जानेछौँ।
ए
नि हो गटो आइदो बाजा, बाजाको भेटा छैन आइदो बाजाको।
यसो बिमारी माथा
हामी खाजा अब आलु खानेछौँ गाइस, देख्नुहुन्छ यो आलु टक्क परी। हामी चाहिँ यहाँ
नल आमकाले शङ्करको टिका नोकल यो बिहान बेला उ बोल्थ्यो शङ्कर पुजेर मागे शङ्कर टिका 7 9 बजीतिर
भर्खरै सादीको आलु चाहिँ खाजा खायो गाइस। अब खाजा खाइसकेपछि अब हामी भैँसी हेर्न जानेछौँ। आलु चाहिँ एकदम स्वादिष्ट रहेछ, स्वादिलो खाइसक्यो। अब हामी भैँसी हेर्न जानुपर्ने हुन्छ। 84 वर्षको बाजेले यसरी भैँसी पाल्नुहुन्छ, त्यो देख्नुहुन्छ गाइस, देख्नुहुन्छ। यहाँ चाहिँ भैँसीको ग्वाली अब यसरी सफा राख्नुहुन्छ यी गोठहरू, माथि एउटा पाँडा छ। त्यसै गरी चाहिँ घुडे चोया भन्छ यसलाई चाहिँ।
लोडीमै प्रायः 2-3 बजी सुत्तु यसो सुत्तो।
त्यो चाहिँ फाटेक डाँडा गाइस, फाटेकमा छौँ हामी चाहिँ अहिले। त्यहाँ गोठमा पुरै आगो बालेर धुवा निस्किरहेको छ। त्यसै गरी यो फाटेक डाँडाबाट देखिने भ्यू त्यो हुन्छ। यो चाहिँ गाउँ अलाम्पु गाउँ त्यो हुन्छ। यता क्यारथल, त्यसरी उता अलाम्पु भन्छ। बिउ गाउँपालिका वार्ड नम्बर 6 पर्ने अलाम्पु गाउँ। भैँसी चाहिँ चराउनमा गएको रहेछ गाइस, त्यही भएर अब भैँसी खोज्न जाँदैछौँ हामी चाहिँ। अब अहिले चाहिँ हामी भैँसी चरन ठाउँमा आइपुग्यौँ। भैँसी चर्ने ठाउँमा हुन्छ। हामीले लानुपर्ने चाहिँ यही हो, देख्नुहुन्छ यही अगाडिको यो ठुलो चाहिँ होइन, यतापट्टिको यही लानुपर्छ अब होइन। कुन नि सफा मन परेन। यो भैँसीको आमा सिङ चाहिँ डेन्जर हो यार। लाने भनेको भैँसी चाहिँ यही थियो गाइस। यो आज चाहिँ अलिकति हाम्रो एकजना यो भैँसीको धनी चाहिँ काठमाडौँतिर रहेछ, त्यही भएर आज नलाने भयो गाइस। अलिकति उयो भयो, अब भोलि पर्सि लानुपर्ने हुन्छ। हामी चाहिँ तार्तुङ पुगेर पनि आइपुग्यौँ गाइस। तलतिर भैँसी ल्याउने भनेको आज ए सादी पुगेर पनि आइपुग्यो गाइस तलतिर। आज भैँसी ल्याउने भनेको चाहिँ अलिकति उयो नमिलेको कारण ल्याउन पाएन आज। अब 3 दिन 4 दिन पछाडि लिन आउनुपर्ने हुन्छ। आज चाहिँ उहाँ बाजेको छोरा चाहिँ काठमाडौँतिर गएको रहेछ, त्यही भएर पनि आज मिलेन गाइस। अब 3-4 दिन पछाडि आउनेछौँ। यो चाहिँ के भन्छ यसलाई, जुगा, डेन्जर ठुलो जुगा गाइस। यसले खायो भने यसले आधी महिना जति त खाइदिन्छ यसले रगत, कत्रो ठुलो हौ हैट। हामी चाहिँ क्यारथलको झोलङ्गे पुलमा आइपुग्यौँ गाइस। फेरि पनि आटिस गर्दै